रबसे माखानादा ए महादा रबसे माखाला रबसे लाखन्दा।
जय मसीह नाना।
जय मसीह।
हजुर चाहिँ जिजस टिभी नेपाल आउनु भएको कति भयो नाना?
4 हप्ता।
आएपछि चाहिँ अहिले कस्तो भएको छ हजुरलाई चाहिँ छोटो भनिदिनुहोस् न।
मलाई पहिला चाहिँ छारे रोग थियो।
हजुर हजुर।
यो भएको चाहिँ मेरो बिहे अगाडि कति 8-9 वर्ष भयो।
हजुर हजुर।
अनि यो जिजस टिभी नेपालमा आएपछि चाहिँ बिस्तारै परमेश्वरले चङ्गाइ गर्नुहुन्छ भनेर म यहाँ पक्का विश्वासले आएँ कि। अनि धेरै जसो राति सुतेको बेलामा हुन्छ मलाई, अहिले भएकै छैन, यहाँ आएदेखिबाट चङ्गाइ भइसक्यो। पहिला चाहिँ अब यस्तो हुन्थ्यो, मुखबाट फिस काट्ने, आफू कहाँ ढलेको थाहा नहुने, अनि यो के भन्छ अब जिब्रो टोक्ने धेरै, कहिले देब्रे दिमाग दुख्ने, कहिले दाहिने दिमाग दुख्ने, त्यो पनि अहिले चङ्गाइ भइसक्यो, छुटकारा भयो, परमेश्वरलाई धन्यवाद।
ए हजुर। हजुर। आमेन। त्यस्तो भएको चाहिँ कति वर्ष भएको थियो होला नाना?
त्यस्तै 9 वर्ष जति भयो होला।
ए 9 वर्ष। ए
धेरै मेरो जिउ हल्का भयो, अनि दिमागमा धेरै नराम्रो कुराहरू खेल्थ्यो, त्यो सबै छुटकारा भयो। परमेश्वरले ठुलो जाति सानो जाति, यो धर्म मान्ने त्यो धर्म मान्ने भन्नुहुन्न, उहाँहरूले सबैलाई चङ्गाइ दिनुहुन्छ।
आमेन।
उहाँमा आएर विश्वास गर्नु भइसकेपछि सबै रोग जस्तो जे भए पनि यसमा चङ्गाइ छ, परमेश्वरले चङ्गाइ दिनुहुन्छ।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई पनि यसरी चङ्गाइ दिनुभयो, मलाई यसरी चङ्गाइ दिनुभयो र मेरो जिउ अहिले हल्का भएको छ। पहिलाभन्दा पनि धेरै फेरेको छ। पहिला धेरै सानो कुरामा पनि रिस उठ्ने, सानो कुरामा पनि धेरै कुरा गर्ने, धेरै रिसको आत्मा थियो मलाई, अहिले चङ्गाइ भएको छ। धन्यवाद परमेश्वरलाई।
हस् हस्, धन्यवाद।
हस् हस्, जय मसीह।
जय मसीह।